विवाहको महिनाहरू आउन थाले, लगनका महिनाहरू आउन थालेपछि नाडीको गणको जानकारी धेरैजनाले सोध्नुहुन्छ। अब यो नाडी गण है, यसको अनि वर्ण यिनीहरूको विषयमा जानकारी गराइदिनुहोस् न भनेर धेरैजनाले सोध्नु भएको छ। अब नाडी लाग्यो भने विवाह किन रोकिन्छ, कस्तो समस्या पर्छ, यसले के हानि पुर्याउँछ भन्ने कुरा मूल कुरा हो। अब भक्त महानुभावहरू, यहाँहरूलाई पहिला गणको जानकारी गराउँ। स्वगणे परमा प्राप्तिर मध्यमा देवतयो हो देव मर्त्य राक्षस मृत्यु कलहो देव राक्षस हो भनेर बताएको छ। स्त्री पुरुषको एउटै गण भयो भने असाध्यै प्रेम बढ्छ भनेको छ। मनुष्य र देवता गण भयो भने सामान्य प्रेम र मेलमिलाप हुन्छ भनिएको छ। मनुष्य र राक्षस गण भयो भने अलि बेहरी नै लडाइँ हुन सक्छ भनेर बताएको छ। र देवता र राक्षस गण भयो भने त अनावश्यक रूपमा वाद विवाद हुन सक्छ भनेर गणको फल बताइएको छ। अब दोस्रो नम्बरमा ख्याल गर्नुपर्ने कुरा हो नाडी। नाडी विशेषै ख्याल गर्नुपर्छ र नाडी को कसले ख्याल गर्ने भन्ने कुरा पनि म यहाँहरूलाई बताउँछु। नाडी दोष विशेष गरेर ब्राह्मण वर्गमा जन्मनु भएको व्यक्तिहरूलाई नाडी विशेषै ख्याल गर्नुपर्छ। वर्ण दोष चाहिँ क्षेत्रीहरूका लागि हेरिन्छ, वर्ण मिल्नुपर्ने, वर्णका आधारमा विवाह गर्नुपर्ने। गण दोष चाहिँ वैश्यहरूका लागि र योनि दोष चाहिँ शूद्रहरूको लागि भनेर बताइएको छ। अब कुन चाहिँ मा परियो भनेर आफै बुझ्नुपर्छ। अब नाडी दोषको विषयमा धेरैले सोध्ने भयो हुनाले नाडी दोषको जानकारी लिउँ। नाडीहरू तीन प्रकारका हुन्छन्, आद्य नाडी, अन्त्य नाडी र मध्य नाडी है। आदि, अन्त्य र मध्य। अब यी नाडीहरूको कस्तो फल छ त भने आद्य आद्य नाडी भयो भने, आद्य भनेको पहिलो नाडी हो, आद्य आद्य नाडी भएको वर र वधुको विवाह गरियो भने मृत्यु नै हुन सक्छ भनेर बताएको छ। मध्य मध्य नाडी भएका विवाह गरियो भने कन्या चाहिनेको नाश हुन्छ भनेको छ, मृत्यु हुन सक्छ, श्रीमतीको मृत्यु हुन सक्छ भनेको केही समयमा। र अन्त्य अन्त्य नाडी भएकाको विवाह भयो भने यसले दुवैको नष्ट गर्छ, दुवैको मृत्यु हुन सक्छ या गम्भीर प्रकृतिका रोगहरू लाग्न सक्छन्, अर्थात् पारिवारिक समस्या, सन्तानको समस्या पनि हुन सक्छ भनेर बताएको छ। अब वर या कन्या दुवैको एउटै नाडी भएमा सन्तानलाई हानि पुर्याउँछ, अर्थात् सन्तान नजन्मन सक्छन्, जन्मे भने मिलेर जन्मदैनन् अथवा यिनीहरू चाहिँ अपाङ्ग पनि जन्मन सक्छन्। एक नक्षत्र भएर पनि चरणभेद भएमा विवाह चाहिँ शुभ हुन सक्छ भनेर बताएको छ। नाडीदोष ब्राह्मणलाई अनि वर्णदोष क्षत्रियलाई, गणदोष वैश्यलाई र योनिदोष शूद्रलाई बताइएको छ। अब यहाँ विचार गर्नुपर्ने कुरा के हो भने नाडी पर्यो भने विवाह गर्न सर्वथा वर्जित छ, यो कुरालाई ख्याल गर्नुहोला। अब नाडी चाहिँ लाग्दै लाग्छ भनेर डराएर हेराउँदै नहेराइकन विवाह गरियो, चिना टिप्पणीहरू नहेराइकन विवाह गरियो भने पनि त्यसले कालान्तरमा समस्या ल्याउन सक्छ। र अहिले त प्रेम विवाह आफै वर रोज्ने यस्ताले पनि विशेष ख्याल गरेर दोषहरू कटाएर विवाह गर्न सिफारिस गरिन्छ। त्योभन्दा धेरै कुराहरू यसमा बोल्न मिल्दैन। ओम।